कार्यक्रम मुसिकोट गतिविधि। नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। यतिखेर गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीलाई युट्युब मार्फत र फेसबुक मार्फत पनि हेर्दै आउनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। म प्रस्तुता शङ्कर भूषाल, यतिखेर क्यामेरा संयोजन गर्दै हुनुहुन्छ आदरणीय मित्र दीपक नेपालीले। आज हामी गुल्मी जिल्लाको 12वटा स्थानीय तहमध्येको एउटा स्थानीय तह नगरपालिका मुसिकोट नगरपालिका भित्रको भएको गतिविधिको विषयलाई लिएर केही कुराकानी गर्दैछौँ। कार्यक्रम मुसिकोट गतिविधिको आजको यो दोस्रो श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ आदरणीय यस मुसिकोट नगरपालिकाका आर्थिक विकास समिति संयोजक सँगै मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश काफ्ले ज्यूसँग आज हामी कुराकानी गर्दैछौँ। साथमा यसै नगरपालिकाभित्रको विद्यालय महेन्द्र आदर्श माध्यमिक विद्यालय मुसिकोट 7मा यही फागुन 13 गतेदेखि 20 गतेसम्म यस विद्यालयको 60औं वर्ष प्रवेशको उपलक्ष्यमा श्रीमद् भागवत धन धान्याञ्चल महायज्ञ तथा हिरक महोत्सव 2075 हुँदैछ। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ उहाँसँग। यो महायज्ञको पनि उहाँ संयोजक हुनुहुन्छ। हामी स्वागततर्फ लाग्छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद शङ्करजी, एकदम ठिक छ, सबै ठिक छ।
आराम हुनुहुन्छ सर? सबैभन्दा पहिले यही महायज्ञकै कुरा जोडौँ, तयारी कस्तो हुँदैछ सर?
हाम्रो अघिल्लो वैशाख जेठबाटै विभिन्न भेलाहरू भएर सबैको आग्रह र अनुरोध बमोजिम म संयोजक भएको छु। यस लगत्तै हामीले श्रीमद् भागवत धन धान्याचल महायज्ञको प्रमुख वाचक भागवत भास्कर पण्डित कमलनयन गौतमज्यूलाई भेटेर उहाँसँग टाइम मिलाएर हाम्रो यो हिरक महोत्सवको अवसरमा हुन गइरहेको धन धान्याचल महायज्ञमा उहाँलाई हामीले आधिकारिक रूपमा चाहिँ निमन्त्रणा गरिसकेका छौँ। त्यस्तै हामीले यस चरणमा प्रचार प्रसारका सामग्रीहरू बनाउनेदेखि लिएर प्रत्येक घर घरमा निमन्त्रणा पत्र पठाउनेदेखि लिएर आर्थिक सङ्कलनको प्रक्रियालाई तीव्रता दिएका छौँ भने हामीले हिरक महोत्सव गरिसकेपछि जुन आर्थिक रकम सहयोग दानवीरज्यूहरूबाट प्राप्त हुनेछ विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट, त्यसलाई अहिले वर्तमान राष्ट्रिय आवश्यकता अनुसार प्राविधिक शिक्षातर्फ जोड्न चाहिरहेका छौँ र त्यसमा हामीले सिभिल इन्जिनियरिङ विषय यो वामी टक्सारको ऐतिहासिक महेन्द्र आदर्श माध्यमिक विद्यालयमा सञ्चालन गर्न गइरहेका छौँ र नगरपालिकाले अनुमति दिइसकेको छ भने हामीले शिक्षा मन्त्रीज्यूलाई भेटेर यसबारेमा कुराकानी गरेर उहाँ पनि अत्यन्तै पोजिटिभ भएर हामीलाई अनुमति दिने प्रक्रिया अगाडि बढिरहेको छ भने त्यस्तै हाम्रो यो क्षेत्रका माननीय गोकर्ण विष्ट जो अहिले श्रम रोजगार तथा सामाजिक विकास मन्त्री हुनुहुन्छ उहाँलाई भेट्यौँ र उहाँ पनि आउने वचनबद्धता प्रकट गर्नुभएको छ भने यस क्षेत्रकै माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूलाई भेटेर हामीले प्रधानमन्त्रीलाई पहिलो दिनमा प्रमुख अतिथिको रूपमा ल्याउनको लागि उहाँसँग भेटिसकेपछि उहाँले ठिक छ, प्रधानमन्त्री एउटा ऐतिहासिक ठाउँ हो, मुसिकोट नगरपालिकाको केन्द्र र हजारौँ विद्यार्थीले अध्ययन गरेको एकदम ठुलो विद्यालय भएको हुनाले हामीले प्रधानमन्त्रीलाई लानुपर्छ, म त्यसमा कटिबद्ध छु र म लाग्छु भनेर उहाँले हामीलाई वचनबद्धता दिनुभएको छ माननीय परराष्ट्र मन्त्रीज्यूले। त्यसो भएको भएर प्रधानमन्त्री आउने पनि प्रबल सम्भावना छ। यसरी हामी आर्थिक रूपमा पनि आर्थिक सहयोग जुटाउने दानवीरज्यूहरूसँग परामर्श र छलफलमा छौँ भने प्रचार प्रसार तीव्र गतिमा अगाडि बढिरहेको छ। प्रमुख अतिथि र प्रमुख वाचक ल्याउने कुरामा अगाडि बढिरहेका छौँ भने अन्य तयारीका कामहरू पनि तीव्रताका साथ भएका छन् भने करिब 35वटा समितिहरू थप गठन भएका छन् र ती समितिहरूले आफ्नो आफ्नो तरिकाले संयोजकज्यू, सहसंयोजकज्यू, सदस्य सचिवहरू, सम्पूर्ण सदस्यज्यूहरू लाग्नु भएको छ।
हजुर,
त्यसरी हाम्रो काम अगाडि बढिरहेको छ।
समग्रमा पछिल्लो समयमा महायज्ञको लहर पनि चलिरहेछ। गुल्मी जिल्लामा हरेक ठाउँहरूमा हिरक महोत्सव लगायतका, स्वर्ण महोत्सव लगायतका यी विद्यालयका चाहिँ उत्सवहरू हुँदा महायज्ञहरू लगाउने, धन धान्याञ्चलहरू लगाएर चाहिँ रकम सङ्कलन गर्नेको लहरको पनि लागिरहेछ है। यहाँ समाजले भनौँ न एक किसिमले यहाँका जनताहरूको विचार चाहिँ के छ भनौँ, एक किसिमले कस्तो प्रतिक्रिया दिइरहेछन्?
अब हेर्नुहोस्, हाम्रो सभ्यता भनेको पूर्वीय र यो चाहिँ आध्यात्मिक दर्शनबाट गाइडेड भएको हाम्रो समाज हो। हामीले त्यो हिरक महोत्सव त 60औँ वर्ष प्रवेशको उपलक्ष्यमा जसरी पनि गर्नै पर्ने हाम्रो चाहिँ आवश्यकता, बाध्यता भनौँ अथवा त्यो चाहिँ थियो।
हजुर
त्यसपछि हामीले सोच्यौँ कि यो राष्ट्रिय कलाकारहरू आदि इत्यादि ल्याएर गर्नुभन्दा हाम्रो यो पवित्र भूमि पनि हो, किन भन्दा यहीँनिर हाम्रो सालिमे शैलीको चाहिँ पवित्र तपस्या स्थल पनि छ। रुद्रावती तटमा हामी बसिरहेका छौँ।
हजुर
ऐतिहासिक, शैक्षिक, धार्मिक, व्यापारिक हरेक दृष्टिकोणले यो भनेको एउटा गुल्मीकै अत्यन्त केन्द्रबिन्दु विगतमा रहेर आफ्नो अगाडि बढिरहेको हाम्रो विगतको सन्दर्भ छ। त्यसलाई हेर्दा हामीले व्यापक छलफल गरिसकेपछि के निष्कर्षमा पुग्यौँ भने विगतमा हाम्रा गुरु परमानन्द गुरुले पहिलो धन्याचल गर्नुभएको थियो वामी टक्सारकै त्यही विद्यालयमा।
हजुर।
दोस्रो यहीँ महेन्द्र आदर्श माध्यमिक विद्यालय आयोजक बनेर दोस्रो धान्याचल 1008 सरस्वती ज्ञानानन्द महाराजज्यूको मुखारबिन्दबाट यहाँ चाहिँ प्रवचन भएर थुप्रो सहयोग उपलब्ध भएको थियो। त्यसले नै क्याम्पस स्थापना गरेको हो, त्यो आधारले नै त्यसमा पनि अहिले 200 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्।
हजुर।
अब यो क्षेत्र भनेको गुल्मी जिल्ला र बागलुङका गरेर साबिकका 17वटा भन्दा बढी गाविसका विद्यार्थीहरू यहाँ आउने र वर्तमान राष्ट्रिय आवश्यकता पनि शिक्षा क्षेत्रमा खास गरेर प्राविधिक धारतर्फ अगाडि बढेनौँ भने हाम्रो चाहिँ सिपयुक्त जनशक्ति निर्माण हुन नसक्ने र हाम्रो समाज राष्ट्र पछाडि पर्ने भएको हुनाले हामीले के सोच्यौँ भन्दाखेरि यसका पनि विभिन्न तरिकाबाट हामीले विश्लेषण गरेको हो।
हजुर। हजुर।
कतै विभिन्न ठाउँमा यस्ता जग्गीहरू भनेका छन्, महायज्ञहरू भनेका छन् होइन। त्यहाँको हामीले एनालाइसिस के गरियो भन्दा कतिपय ठाउँहरूमा रहरले मात्रै गर्दाखेरि खर्च मात्रै हुने, तर पर्याप्त आर्थिक सङ्कलन पनि नहुने, त्यसको प्रभाव पनि नहुने र त्यसको उद्देश्य पनि सही ढङ्गले किटान गर्न नसकेर अलिअलि लरबरी जस्तो विभिन्न ठाउँहरूमा पनि देखियो।
हजुर।
तर पनि हामीले यहाँ सयौँ मान्छेको यहाँ भेलाले के निष्कर्ष निकाल्यो भन्दाखेरि होइन, यो भनेको पवित्र भूमि हो, यहाँका हजारौँ विद्यार्थीहरू उत्पादन गरेको छ, देश विदेशमा आज चाहिँ आर्थिक उपार्जन गर्नुभएको छ, सक्षम हुनुभएको छ।
हजुर।
यहाँ चाहिँ 2-4 लाख सहयोग गर्न कोही पनि मान्छे हिचकिचाउने परिस्थिति छैन। राष्ट्रिय कलाकारहरू जम्मा गरेर मनोरञ्जन मात्रै भन्दा एउटा आध्यात्मिक भावनाले मान्छेलाई अनुशासन बनाउँछ, नैतिकताको चरित्रवान बनाउँछ र एउटा आध्यात्मिक भावनाहरू बेला बेलामा जगाइयो भने समाजमा सद्बुद्धि, शान्ति, एउटा सद्मार्गमा मान्छेलाई हिँड्ने प्रेरणा समेत मिल्ने हुनाले हामी धन्याचलै गर्नुपर्छ र महायज्ञ गर्नुपर्छ यो पवित्र ठाउँमा। त्यसरी विगतको इतिहास पनि त्यो छ भनेर सबैको सल्लाह अनुसार यो गरेको हो। यहाँ अत्यन्त उत्साह छ। यहाँ कुनै राजनीतिक कुरा छैन, भेगीय कुरा छैन, जातीय कुरा छैन, कुनै उमेरको कुरा छैन। सबै विगतका चाहिँ दानवीर कृष्णहरि सापकोटाज्यूदेखि लिएर होइन सारा मान्छेहरू अहिले शिक्षकहरूदेखि लिएर अब यहाँ कुनै राजनीतिक तलमाथिको कुरा छैन, कसैलाई केही मतलब छैन। सबै यो हिरक महोत्सव यो विद्यालयलाई बलियो बनाउनुपर्छ, यो विद्यालयमा प्राविधिक शिक्षा इन्जिनियर सञ्चालन गर्नुपर्छ, यो ऐतिहासिक ठाउँ हो, यहाँबाट सिपयुक्त जनशक्ति निर्माण गरेर यो समाज र राष्ट्रलाई योगदान गर्नुपर्छ भन्ने भावनालाई ओतप्रोत भएर सबै युवाहरू, महिलाहरू, सबै भेग पाएका मान्छेहरू 35वटा समितिमा करिब 400 मान्छेहरू बसेर एकदम लाग्नुभएको छ। समितिहरूका पनि विभिन्न 35वटै समितिका चाहिँ बैठकहरू बसेका बसै छन्, उहाँहरूले निर्णय गर्नुभएको छ, सबै लाग्नु भएको छ।
हजुर। उपसमिति।
प्रचार प्रसार समितिले व्यापक प्रचारमा गइसकेको छ, घर घर निमन्त्रणा पत्र पठाउने।
हजुर।
त्यसो गर्दा निकै हौसला छ, निकै आनन्द छ मान्छेलाई यो धान्याचल भन्दा बित्तिकै। र अहिले पनि हाम्रो समाजमा अलिकति नैतिकवान मान्छेहरू, अलिकति आध्यात्मिक मान्छेहरू श्रीमद् भागवत धन धान्याचल महायज्ञको खबर पाउँदा बित्तिकै विभिन्न टाढा टाढाबाट पनि आएर उपस्थित हुने, आनन्दपूर्वक सुन्ने, ग्रहण गर्ने, विश्लेषण गर्ने, त्यो आफ्नो जीवनमा लागू गर्ने त्यो अहिले पनि हामीले देखेका छौँ।
हजुर। हजुर।
खास गरेर 35-40 वर्ष उमेर काटेका मान्छेहरू त श्रीमद् भागवत र धन्याचल महायज्ञको निम्तो पाउँदा बित्तिकै जसरी पनि एकपटक सके सातै दिन बसेर राम्रोसँग सुन्ने, नभए पनि आफ्नो फुर्सद अनुकूलता हेरेर त्यस्तो देखिएको छ। र विशेष गरेर मैले अझ जोड्न चाहेँ शङ्करजी, यसमा के छ भन्दा अब अन्यत्र चलिरहेको महायज्ञको मैले कम्पेयर गर्न यसलाई चाहन्न।
हस् हुन्छ, म थोरै आर्थिकको कुरा जोड्छु। हजुर। हजुर।
उहाँहरूले पनि आफ्नो आवश्यकताले आफ्नो चाहिँ छलफलले गर्नुभएको होला, ठाउँ हेरिकन के आवश्यकता हो त्यसैले गर्ने हो।
हजुर।
यहाँको सन्दर्भमा यो एक नम्बर राम्रो निर्णय भएको छ, यसले हामीलाई धेरै उत्साह पनि दिनेछ, यो सफल हुने नै छ भन्ने मैले कुरा राख्न चाहन्छु।
हजुर। आर्थिकको कुरा जोड्दैछु यहाँनिर। कहाँसम्म पुग्यो सर? कति रकम चाहिँ सङ्कलन गरिएको छ अहिलेसम्म? के कतिको आशा छ, अपेक्षा के कतिको छ?
हामीले प्रारम्भिक चरणमा करिब 5 करोडको लक्ष्य राख्न पर्छ भनेर हामी अगाडि बढेका छौँ।
हजुर।
अब गर्दै जाँदा जे जति होला तपाईँहरूको सामुन्ने प्रकट हुने नै छ। जब धन्याचल महायज्ञ सम्पन्न हुनेछ तपाईँहरूलाई हामीले एक एक सबै हिसाबहरू दिनेछौँ।
हजुर।
हामीले के भनेका छौँ भने दानदाताहरूको, वरिष्ठ समाजसेवीहरूको हृदयदेखि देखेको त्यो परिश्रम र रगतको पसिनाले साटेको जुन दान पैसा हो, त्यो जुन लगानी गर्नुहुन्छ त्यसलाई हामीले देवस्वको रूप ठानेर त्यसलाई हामीले एकदम पारदर्शी ढङ्गले शिक्षालयमै सही ढङ्गले सदुपयोग गर्नेछौँ।
हजुर। हजुर। हजुर।
र अहिलेसम्म हाम्रो 1 करोड 42 लाख जति सङ्कलन भइसकेको छ। हाम्रो 5 करोडको लक्ष्य हो, 1 करोड 42-43 लाख जति अहिले पछिल्लो रेकर्ड मैले सचिवालयमा अझै थप अपडेट हुनुपर्छ, ठ्याक्कै एक्ज्याक्ट यति पैसा यति रुपियाँ भन्नको लागि।
हजुर। हजुर। हजुर।
तर जे होस् 1 करोड 42 लाख हाम्रो उठिसकेको छ। अझै विभिन्न अहिले हिजो मात्रै वामी सेवा समिति जापानको साधारण सभामा त्यहाँ सबै वामीका चाहिँ थुप्रो जनसमुदाय उपस्थित भएर यो हिरक महोत्सवलाई सफल बनाउनुपर्छ भनेर आह्वान गर्नुभएको छ।
हजुर।
त्यस्तै वामी विश्व सम्पर्क मञ्च जो विश्वभरि रहेका हाम्रा चाहिँ वामिली अथवा अबको सन्दर्भमा मुसिकोटवासीहरू नागरिकहरूले एकदमै उत्साहका साथ आह्वान गर्नुभएको छ। सबैले मलाई मिडिया मार्फत खास गरेर यो इन्टरनेट मार्फत सम्पर्क गर्नुभएको छ।
हजुर।
सयौँ व्यक्तित्वहरूले हामीले सल्लाह गर्दैछौँ, भाइ सल्लाह गर्दैछौँ, घर परिवारसँग सल्लाह गर्दैछौँ, चिन्ता गर्ने होइन। आखिरी यो जीवनमा के पो रहेछ र हामीले कमाएको केही प्रतिशत दान गर्ने नै हो। र दान गर्दा पहिला पहिला बुढापाकाहरूले बाटो खनिदिने, पाटी पौवाहरू बनाउने गर्थे भने अबको समय सन्दर्भ अनुसार हामीले यस्तो महान पवित्र उद्देश्यका साथ तपाईँहरूले गरेको कुरामा हामी दान गर्न तयार छौँ भनेर देश विदेशबाट अहिले चाहिँ एकदम ओहिरो लागेको छ र हामीलाई एकदम सम्पर्क गर्नुभएको छ।
हजुर।
सकारात्मक ढङ्गले उहाँहरू एकदमै तछाड मछाड गरेर अब यता हामीलाई सम्पर्क गर्ने र आफ्नो भावनाहरू राख्ने काम गरिराख्नु भएको छ।
हवस्, हुन्छ, हामी मागेको कुरालाई चाहिँ टुङ्ग्याउन लागिराखेका छौँ। विशेष गरी आदरणीय टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूले बुझ्ने गरी भनिदिनुहोस्, यसको उद्देश्य चाहिँ के हो, के गर्दै हुनुहुन्छ, विशेष त सबैले बुझ्ने गरी हामी यो चाहिँ गर्दैछौँ, यति रकम सङ्कलन भयो भने भन्ने केही छ भने।
ठिक छ, हामीले अनुमतिको प्रक्रिया पनि अगाडि बढिसकेको छ।
हजुर
खास गरेर तपाईँहरूलाई 60औं वर्ष प्रवेशको उपलक्ष्यमा यो विद्यालय एकदमै ऐतिहासिक विद्यालय हो होइन।
हजुर
यहाँबाट हजारौँ विद्यार्थीहरूले क ख गदेखि लिएर आफ्नो चाहिँ जति सके अध्ययन गरे, त्यहाँबाट जीवनलाई आफ्नो चाहिँ सत्मार्गमा लान र चाहिँ ज्ञान लिनलाई चाहिँ प्रयोग गरे।
हजुर
त्यस्तो हजारौँ विद्यार्थीको भावना र एउटा आत्मीयतासँग यो जोडिएको विद्यालय हो। अब यसमा समय सन्दर्भ अनुसार अहिले राष्ट्रव्यापी रूपमा के छ भन्दाखेरि रोजगारको अभाव र विदेशमा गएर पनि हातमा भने जस्तो सिप नहुँदा भने जस्तो पारिश्रमिक नपाउने वर्तमान एउटा चाहिँ जटिल परिस्थिति, ती सबैलाई चिर्न हामी रमिती बनेर बस्न सक्ने अवस्था रहेन।
हजुर हजुर
हामी यहाँ भएको नाताले सबै समाजसेवीहरूको भावना अनुसार, सबैको एउटा दृष्टिकोण अनुसार के आएको छ भन्दाखेरि अब समय सन्दर्भ अनुसार प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर
त्यसको लागि हामीले आधार तयार गर्नको लागि विद्यालयलाई बलियो बनायौँ भने, हामीले प्राविधिक शिक्षातर्फ सिभिल इन्जिनियरिङ सञ्चालन गऱ्यौँ भने अहिले कस्तो अवस्था रहेछ हेर्नुहोस् भने नेपालभरि जब हामीले पढाएर सब इन्जिनियर बनेर एउटा विद्यार्थी निक्लन्छ उसले तुरुन्तै रोजगारी पाउने सम्भावना छ।
हजुर
सब ओभरसियरले पनि रोजगारी पाउने सम्भावना छ, किनभने एउटा इन्जिनियरको मातहतमा थुप्रो सब इन्जिनियर र ओभरसियरहरू के अरे चाहिँ सब ओभरसियरहरू बस्नुपर्ने हुन्छ।
हजुर
अहिले अभाव रहेछ। त्यसो भएर यो सेक्टरमा हामीले काम गर्न सक्यौँ भने हजारौँ मान्छेहरूले रोजगारी पाउने भविष्यमा एउटा सम्भावना छ। त्यसो भएर हामीले एकदम पवित्र दिलले कुनै किसिमको व्यक्तिगत भावना नराखेर सामूहिक भावनाका साथ यो ठाउँ गाउँको लागि यहाँको भावनालाई समेटेर अगाडि बढ्नको लागि चाहिँ प्राविधिक शिक्षा हाम्रो मेन उद्देश्य हो।
हजुर
त्यसमा हामी टार्गेट गरिरहेका छौँ। र त्यसबाहेक विद्यालयका भौतिक पूर्वाधारको लागि अहिले भर्खरै हामीले नगरपालिकाबाट 4 कोठे भवन 62 लाखभन्दा बढीको 4 कोठे भवन पारेका छौँ।
हजुर
त्यस्तै गरेर अब हामीले डिपिआर गर्दैछौँ, विद्यालयका भवनहरू कसरी बन्ने, कहाँनिर फुलबारी बगैँचाहरू हुने, कहाँनिर खेलकुद मैदानहरू हुने, कति जमिन थप आवश्यकता पर्ने हो। हामीसँग फेरि पहिलाका अग्रज शिक्षाप्रेमी महानुभावहरूले थुप्रो जग्गा एउटै क्षेत्रमा 12 रोपनीभन्दा बढीको जग्गा लिएर राखिदिनु भएको छ।
हजुर।
त्यसो गर्दा हामीलाई सपोर्ट छ, दरबन्दीहरू छन्, विद्यार्थी सङ्ख्या पनि करिब 1000को सङ्ख्यामा छ। यसो गर्दाखेरि हामीलाई सबै सपोर्ट छ। हाम्रो मेन उद्देश्य भनेको इन्जिनियरिङ विषय चलाउने प्राविधिक धारतर्फ प्राविधिक शिक्षालाई चाहिँ हामीले जोड दिएका छौँ।
हस् हुन्छ, यो प्रसङ्गलाई केही छिन चाहिँ यथावत राख्दै म अर्को प्रश्न राख्छु सर समक्ष। सरलाई एउटा प्रभावशाली व्यक्तित्व भनिन्छ, नेतृत्व गर्ने एउटा असल नेता भनेर चिनिन्छ, विकासको हिसाबले पनि अलि अगाडि हुनुहुन्छ मुसिकोट नगरपालिकाभित्र भन्ने पनि धेरै हल्ला सुनिन्छ। सर, प्रश्न पारिदिनुहोस् कि जनताहरूले बुझ्ने गरी के के विकासका कामहरू भइरहेछन् अहिले वडाभित्र?
धन्यवाद। यो फेरि नयाँ विकासको प्रसङ्ग तपाईँले ल्याइदिनु भयो, मैले धेरै धन्यवाद दिन चाहन्छु। म मुसिकोट नगरपालिकाको आर्थिक विकास समितिको संयोजक भएको नाताले मैले नगरपालिकाभरि आगामी दिनमा कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, खास गरी मेरो सेक्टर भनेको कसरी आर्थिक विकास गर्न सकिन्छ र त्यसमा रोजगारी सिर्जना, गरिबी निवारण, उद्योग, पर्यटन, कृषि, सहकारी, पशुपालन र लक्षित वर्गहरूलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने मेरो एउटा मुसिकोट नगरपालिकाको परिभाषित र ऐन कानुन बमोजिमको म चाहिँ त्यसको संयोजक भएको हुनाले म त्यो असाध्यै चिन्तनशील छु।
हजुर हजुर हजुर
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रा कार्यक्रमहरू पनि थुप्रो राखिएको छ।
हजुर
अनुदानदेखि लिएर सफ्ट लोनदेखि लिएर करेसाबारी अभियानदेखि लिएर महिला उद्यमी समूह गठनहरूदेखि लिएर यस्ता थुप्रो कार्यक्रमहरू हामीसँग छन्।
हजुर
त्यसले आर्थिक विकास जनताको गर्नेछ। किन भन्दा विकास निर्माण भनेको खालि पक्की सडक मात्रै गर्ने, खालि ठुल्ठुला भवनहरू मात्रै बनाएर तामझाम मात्र देखाउन भन्दा पनि दिगो विकास, जनताले जो विकास आउँछ जब तपाईँको आर्थिक रूपमा जनता विकसित हुन्छन्, आय आर्जन हुन्छ, रोजगारी हुन्छ र प्रति व्यक्ति आम्दानी राम्रो हुन्छ, तब मात्र त्यो विकासको प्रतिफल प्रत्येक व्यक्तिले लिन सक्छ।
हजुर हजुर
जनजाति होला, महिला होला, दलित अपाङ्ग होला अथवा आर्थिक रूपमा विपन्न मध्यमवर्गीय निम्न मध्यमवर्गीय मान्छे होला, त्यो मान्छेलाई जरक्क नउठाइकन, एउटा लेभलमा माथि नउठाइकन यो देशको, यो राष्ट्रको र खास गरेर मुसिकोट नगरपालिकाको विकासको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यसमा म हरेक कार्यविधिहरू बनाउने सवालमा, कानुन नियमहरू बनाउने सवालमा म न्यायपालिकाको पनि सदस्य भएको हुनाले कसरी लान सकिन्छ, किनभने भर्खर भर्खर स्थापना भएका स्थानीय तह र सरकारहरू छन्, हरेक क्षेत्रमा कसरी मुसिकोट नगरपालिकालाई राम्रो, अब्बल, दिगो, दीर्घकालीन र विकसित गराउन सकिन्छ भन्ने कुरामा म असाध्यै चिन्तनशील भएर लागेको छु।
हजुर, ठ्याक्कै भनिदिनुहोस् न के के भए सरले नेतृत्व लिइसके पछाडि?
म त्यसैमा प्रवेश गर्दै थिएँ। यसो भएको हुनाले मेरो दायित्व मुसिकोट नगरपालिकाभरि नै कसरी राम्रो गर्न सकिन्छ भन्ने हुँदाहुँदै पनि म फेरि मुसिकोट नगरपालिका वार्ड नम्बर 7 को वडाध्यक्ष भएको नाताले अब हामीले खास गरेर यहाँको मेरुदण्डको रूपमा रहेको रुद्रबेनी वामी टक्सार जुन बाटो छ, यसको हाम्रो पहिला पनि म तपाईँलाई थाहै छ, पहिला अर्थमन्त्री विष्णु पौडेल हुँदाखेरि काठमाडौँ 1.5 महिना बसेर लाखौँ पैसा गोजीको खल्तीको खाएर मैले चाहिँ 48 करोड रकम पार्न प्रमुख रूपमा भूमिका खेलेको थिएँ र त्यसमा मलाई नेताजीहरूले साथ दिनुभएको थियो, त्यो सबै जनताहरूलाई थाहै छ।
हजुर हजुर हजुर
त्यसै पैसाले यहाँ अहिले ग्राभलिङ सम्पन्न भएको छ, बाटो अपग्रेड भएको छ।
हजुर हजुर
अब लगत्तै पिच गर्नको लागि हामीले अस्ति भर्खर मात्रै फाइल अगाडि बढिसकेको छ।
हजुर
डिभिजनबाट विभाग हुँदै विभागबाट मन्त्रालयमा फाइल पुगिसकेको छ। आगामी सकेसम्म छिटो ढिला भए पनि 2 वर्षभित्र, यद्यपि निर्माण व्यवसाय कस्तो पर्ने हो त्यो पनि एउटा चाहिँ चिज छ अहिलेको सन्दर्भमा, तर पनि हामीले 1.5-2 वर्ष यो बाटो पिच गर्दैछौँ।
हजुर
त्यस्तै मैले नै सहरी विकास मन्त्रालयमा गएर फाइलहरू अगाडि बढाएर अहिले वार्ड नम्बर 7 को भित्री सडक जुन पुरानो बजार तपाईँले भित्र देख्न सक्नुहुन्छ, बाक्लो बस्ती छ, खास बजार त्यो, त्यसमा 2 करोड 20 लाख परिसकेको छ, ठेक्का टेन्डर आह्वान भइसकेको छ र यहीँ असार मसान्त अगाडि नै त्यो पैसा खर्च गर्नुपर्ने चाहिँ कानुन नियम भएको हुँदा त्यो पिच हुँदैछ।
हजुर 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 हो हजुर
त्यस्तै गरेर हामीले वार्ड नम्बर 7 मा करिब 1.5 करोड खानेपानीमा अहिले लगानी गरेर एक घर एक धारा सम्पन्न गर्दैछौँ भने यो जेठमै करिब 530-35 घरमा एक घर एक धारा सम्पन्न हुँदैछ भने आगामी आर्थिक वर्षमा 90% ओभर एक घर एक धारा हाम्रो वार्ड नम्बर 7 मा कम्प्लिट हुनेवाला छ।
हजुर हजुर हजुर
त्यस्तै लघु विद्युतमा अलिकति कहिलेकाहीँ यो भोल्टेजहरूको आदि इत्यादि समस्या हुने, कुलो भत्काँदा आदि इत्यादि, अहिले फेरि राष्ट्रिय स्तरमा चाहिँ लोड सेडिङ मुक्त भएको हुनाले हामीले हाम्रै पहलमा अहिले केन्द्रीय लाइन तानिसकेका छौँ।
हजुर
दुईवटा ट्रान्सफर्मर 100 केभीको अब हुँदैछ भने 300वटा एलटी पोलहरू सारा आउँदैछ। त्यस्तै गरेर लिफ्ट सिँचाइहरू हामीले सञ्चालन गर्न गइरहेका छौँ, बजेटहरू पारिरहेको छ केन्द्रमा प्रस्ताव गरेर।
हजुर
त्यस्तै गरेर अब हामीले वार्ड नम्बर 7 का लगभग सबै बाटाहरूलाई साउन भदौमा पनि सट्ट कारै हिँड्न मिल्ने गरी, साउन भदौमा पनि यद्यपि पानी र पहिरोले कहीँ कहीँ ब्लक होला, त्यो त राष्ट्रिय राजमार्गमा हुन्छ, त्यसमा चाहिँ मैले सबै करिब करिब सबै बाटाहरूमा साउन भदौमा पनि कारहरू समेत हिँड्न मिल्ने गरी अब आगामी वर्षहरूमा हामीले चाहिँ बजेट राखेर सबै बाटाहरू वार्ड नम्बर 7 को, किनभने मुस्कोट नगरपालिकाको केन्द्र र भविष्यमा सहर पनि हुँदै हुँदाखेरि यसलाई चाहिँ त्यसरी फोकस गरिरहेका छौँ।
हजुर हजुर
अब एक घर एक धारा पनि सम्पन्न हुँदैछ। अब यही म जहाँ अहिले बसिरहेको छु यो स्वास्थ्य चौकी हो, आजै हामीले उद्घाटन गर्दैछौँ, एमबिबिएस सेवा सुरु गर्दैछौँ र अब हामीले अब एमबिबिएस चिकित्सकीय सेवा जुन हामीले सञ्चालन गर्दैछौँ आजैबाट औपचारिक रूपमा भने मैले अस्ति भर्खर चाहिँ माननीय स्वास्थ्य मन्त्री उप प्रधानमन्त्रीलाई भेटेर नेपालभरि 200 भन्दा बढी 276वटा जति चाहिँ स्वास्थ्य चौकी 1500मा जाने कुरामा मैले थाहा पाइसकेपछि स्वास्थ्य मन्त्रीज्यूको निवासमा गएर मैले करिब आधी घन्टा चाहिँ कुरा गरिसकेपछि फाइलहरू बनाएर अब हाम्रो त्यो चाहिँ लिस्टिङ भइसकेको छ।
हजुर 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 हजुर।
अब मन्त्री स्तरीय निर्णयबाट मन्त्री परिषदले पास गर्दा बित्तिकै अब हाम्रो यो स्वास्थ्य चौकी पनि 1500को हस्पिटल बन्दैछ, 4वटा डाक्टरको दरबन्दी, कैयौँ नर्सहरूको दरबन्दी, यहाँ करोडौँ रकम आउँदैछ। यसमा पनि शिक्षा क्षेत्रमा पनि
भनेपछि ग्वामी टक्सार मुसिकोट नगरपालिकाभित्रका जनताहरू उपचारको लागि बाहिर जानु परेनन्, सामान्य उपचारको लागि,
पर्दैन। सामान्य अब यस्तो छ, उपचार त बुटोलमा भएका मान्छेहरू पनि काठमाडौँ जान्छन्, काठमाडौँ भएका मान्छेहरू थाइल्यान्ड अब सामान्य भनेको एकदमै जटिल र विशेष बाहेक हातखुट्टा भाँचिएकादेखि लिएर सामान्य पत्थरीका अपरेसनहरू होलान् होइन, सामान्य चेकअपका कुराहरू, रोग पत्ता लगाउने कुराहरू अब कहीँ जानु पर्दैन।
सामान्य उपचारको लागि। हजुर
त्यो स्थिति हामी निर्माण गर्दैछौँ।
हजुर
अलिकति हिस्सा त अहिले आजैदेखि सुरु हुन्छ भने बाँकी हिस्सा स्वास्थ्य मन्त्रालयबाट जब हाम्रो चाहिँ 1500को हस्पिटल हामीले स्वीकृत तुरुन्तै गराउँदैछौँ, त्यो भइसकेपछि हुन्छ।
हजुर
अब मैले यो विकास निर्माणको कुरा गर्न थालेँ भने फेरि एक घन्टा यहीँ लाग्ला। वार्ड नम्बर 7 को मात्रै इभन करिब करिब अहिले भर्खर वार्ड नम्बर 7 मा करिब 17-18 करोडभन्दा बढीको काम भइरहेको छ, यो स्थिति छ होइन।
हजुर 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 हजुर
त्यसपछि गएर अझ केन्द्रमा चाहिँ प्रदेश सरकारमा मैले पहलहरू गरिरहेको छु, फाइलहरू अगाडि बढिरहेका छन्। हामीले प्रदेश सरकारका चाहिँ मन्त्रीहरूलाई भेट्नेदेखि लिएर केन्द्रका त थुप्रो मन्त्रीहरूलाई भेट्ने, त्यसमा के कति चाहिँ कसरी जाने प्रक्रियाहरू बुझ्ने, फाइलहरू अगाडि बढाउने, दौडधुप गर्ने, त्यसलाई फलोअप गर्ने, मैले एज अ एउटा वार्ड अध्यक्षको रूपमा गर्नुपर्ने कुनै कर्तव्य मैले बाँकी राख्ने छैन।
हजुर।
इमानका साथ जनताको सेवा गर्ने मैले चाहिँ चाहेको छु।
जनताले जुन आश गरेर पठाउनु भएको तपाईँलाई नेतृत्व गर्न है, तपाईँले जुन आश्वासन देखाउनु भएको थियो ती सबै काम तपाईँको कार्यकालभित्र पुरा हुन्छन् भन्ने विश्वास छ पक्कै पनि जनताहरूलाई। तपाईँले पनि विश्वास दिलाउनुहुन्छ।
हो, मैले वडा नम्बर एकदम निर्वाचनको बेलामा मैले वडा नम्बर 7 को मेरो आफ्नै अध्यक्ष भएको एउटा छुट्टै घोषणापत्र पनि जारी गरेको थिएँ।
हजुर
मैले आज पनि एकदम बाटो पहिला त बरु मैले घोषणापत्र जारी गरिसकेपछि होइन कतै गर्न सकिन्न कि भन्ने सुरु सुरुमा मलाई अलिकति डर पनि लागेको थियो, तर जब अहिले 1.5 वर्ष बिताइराख्दाखेरि म एउटा ढुक्क छु।
हजुर हजुर
मैले घोषणापत्रमा जे लेखेको छु 80-85% भन्दा बढी काम 100% हुन्छ, त्योभन्दा धेरै हुनेवाला मैले बाटो देखेर, किन मलाई अनुभव पनि भयो, एउटा चाहिँ यो सम्बन्ध पनि विस्तार भइरहेको छ, क्षमता पनि अभिवृद्धि हुँदै गएको छ, एउटा सोच पनि फराकिलो हुँदै गएको छ।
हजुर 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 हजुर
त्यसो गर्दाखेरि त्यो घोषणापत्रको त कुरै छोडिदिउँ, अब कतिपय एउटा दुईवटा प्रयास गरिनेछ भनेर लेखेका चिजहरू जस्तो बाँदर नियन्त्रणको मैले कुरा गरेको थिएँ, विज्ञहरूको परामर्शमा यसलाई कसरी हुन्छ नियन्त्रण गर्ने प्रयास गरिनेछ भनेको असाध्यै गाह्रो भइरहेको छ।
हजुर
यस्ता कतिपय र कतिपय फेरि कहिलेकाहीँ झिना मसिना चिजहरू, साँच सिमानामा झैझगडा अथवा कहिलेकाहीँ मोटरसाइकलमा गाडीमा हिँडिरहेको बेलामा कसैले नमस्कार गरेको फर्काउन नपाएको कुरा नदेखेर त्यस्तो कतिपय झिना मसिना शैलीगत कार्यशैलीगत केही केही कमजोरीहरू त होलान्, तर त्यसको बाहेक विकास निर्माणको सवालमा मैले एकदम दावाका साथ आगामी निर्वाचन हुनभन्दा अगाडि मैले एउटा चाहिँ त्यो चाहिँ पुरै प्रष्ट चाहिँ एक एक गरेर जनता समक्ष प्रस्तुत गर्नेवाला छु।
हजुर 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 जति घोषणा गर्नुभएको थियो। हजुर हस् हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आएका छौँ, समय अत्यन्तै कम पनि छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा हामीले अस्ति भर्खर एउटा बौद्धिक सम्मेलन चाहिँ पुरा गऱ्यौँ।
हजुर हजुर, यो प्रसङ्ग पनि जोड्न खोजिरहेको थिएँ मैले यो।
यो नेपालकै एउटा चाहिँ एकदमै प्रमुख र नौलो काम भयो भनेर फिडब्याक आएको छ।
हजुर हजुर
त्यही नौलो कामका लागि मात्रै हामीले गरेको होइन, त्यसबाट अत्यन्तै राम्रा सन्दर्भहरू आएका छन्।
हजुर
त्यही बौद्धिक सम्मेलनको आग्रह र चाहिँ एउटा भनाइ बमोजिम हामीले अस्ति भर्खर ऱ्याफ्टिङ पनि उ गरेका छौँ, कुशलतापूर्वक र सफलतापूर्वक त्यसलाई सम्पन्न गरेका छौँ र आगामी दिनमा हामीले त्यसलाई निरन्तरता दिनेछौँ।
हजुर हजुर
अब एउटा बौद्धिक सम्मेलन मार्फत पनि धेरै फिडब्याक आएको छ। हाम्रो गुरु योजना बन्दैछ।
हजुर
हाम्रा प्रमुख मुसिकोट नगरपालिकाका करिब 10-12 वटा बाटाहरू हामीले स्तर उन्नति र पिच पनि गर्नेछौँ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा मैले भनिहालेँ, वार्ड नम्बर 8 मा अस्ति भर्खरै एउटा स्वास्थ्य चौकी परिसकेको छ।
हजुर
हामीले दजाकोटमा वार्ड नम्बर 4 मा पनि स्वास्थ्य चौकी पार्ने भनेर पहल अगाडि बढाइरहेका छौँ, त्यो पनि पर्नेवाला छ निकट भविष्यमा। यो 1500 हस्पिटल बन्दैछ।
हजुर
शिक्षा क्षेत्रमा पनि अब हामीले भुवाचितीमा पनि प्राविधिक शिक्षा सञ्चालन गर्ने, बडा गाउँमा पनि गर्ने र खास गरेर वामी टक्सारको अहिले मैले भनिहालेँ, म आफू पनि हिरक महोत्सवको संयोजक बनेर लागिरहेको छु, यसमा प्राविधिक शिक्षा सञ्चालन गर्ने।
हजुर हजुर
अब बाटोघाटोको त मैले भनिहालेँ, यी सबै धेरै बाटाहरू स्तर उन्नति र बर्खामा पनि कार हिँड्न सक्ने हामी बनाउँदैछौँ।
हजुर
एक घर एक धारा मुसिकोट नगरपालिकाभरि सम्पन्न हुँदैछ, यो कुरा 100% ढुक्क हुनुहोस्।
हजुर हजुर
त्यस्तै गरेर आय आर्जनका सवालमा पनि हामीलाई मलाई लाग्छ गर्वका साथ म आर्थिक विकास समितिको संयोजक भएको हुनाले मैले गर्वका साथ भन्न चाहन्छु कि अहिले मैले गुल्मी जिल्लाका 12वटा स्थानीय तह र 5 नम्बर प्रदेशका ठाउँ ठाउँहरूमा कसरी काम गरेर हेरिरहेको छु, त्यसमा हामी अब्बल ठहरिएका छौँ। हामीले बजेट छुट्याउने कुरादेखि लिएर कार्यक्रमलाई ब्रेकडाउन गरेर कसरी जनताको घर दैलो पुर्याउन सकिन्छ भन्ने कुरादेखि लिएर त्यसमा पनि गरिरहेका छौँ। विद्युतको कुरामा पनि हामी अब नगरपालिकाभरि केन्द्रीय होइन त्यो प्रसारण लाइनका चाहिँ विद्युतहरू पुर्याउँदैछौँ, अलि भरपर्दा ट्रान्सफर्मरहरू राखेर।
हजुर
अब हरेक चिजमा हामी यसरी पर्यटनको क्षेत्रमा पनि हामीले सालिमेलाई, मालिकालाई, इस्माइल थानमा पनि हामीले पार निर्माण गर्दैछौँ राम्रो खालको। अनि यो वार्ड नम्बर 7 को मैले तपाईँलाई भन्न भुलेछु अघि, तिमीले चोर काफलटोला लगायतको लागि बस्ती विकास योजनाबद्ध ढङ्गले गर्ने हिसाबले हामीले बजेट विनियोजित गरिसकेका छौँ। अब विज्ञ समूहहरू आउनेछन्, त्यसले हामीलाई रिपोर्ट बुझाउनेछ।
हजुर
अब जथाभावी हामीले सहरीकरण गर्न दिने छैनौँ। यसरी एउटा बस्न लायकको पहाडको अब ठिक छ, बुटोलतिर काठमाडौँतिर ठुला सहर होलान्, यहाँ त्यत्रो सहर त हुन सक्ने सम्भावना रहेन, तर पनि यहाँको एउटा राम्रो सुन्दर मिठो च्याट्ट बस्ने एउटा भावनाले जोडिएको सुन्दर हामीले सहर बनाउने कुरामा कुनै शङ्का छैन।
हजुर हजुर
र मुसिकोट नगरपालिकाको केन्द्र वामी टक्सार भएको हुनाले यस आसपास क्षेत्रमा यहाँ चाहिँ राम्रो भविष्यमा, निकट भविष्यमा एउटा राम्रो व्यवस्थित सुन्दर चिटिक्कको सानो सहर बस्नेवाला छ।
हजुर हजुर बस्ती हजुर
त्यसकारण मैले त के भन्न चाहन्छु भने यहाँबाट बसेसर र गएका अहिले पनि विदेशमा रहने सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरू कुनै पनि हालतमा ढुक्क हुनुहोस्, कहीँ गएर केही हुनेवाला छैन। यहाँ आधारभूत आवश्यकताहरू पुरा हुनेवाला छन्। हाम्रा स्वास्थ्यका, शिक्षाका, जीविकोपार्जनका कुरादेखि लिएर रोजगारीका कुरादेखि लिएर बाटोघाटो, पिच आदि इत्यादि कुरामा आधारभूत हाम्रा सेवा सुविधाहरू अब हामीले निर्माण गर्दैछौँ। बसाइ सर्न पर्ने तरिकाले अब हामी हिँड्नुपर्ने अवस्था छैन, त्यो पनि मैले आग्रह गर्न चाहन्छु।
हजुर हस् हुन्छ, हाम्रो समय सकिने लागेको छ, अब भने हामी बिदा हुनुपर्छ। यतिन्जेलसम्म हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, हामीसँग केही कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद शङ्करजी, दिपकजी लगायत यो गुल्मी टेलिभिजनको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ। आदरणीय दर्शकहरू, तपाईँ गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्थ्यो। मुसिकोट गतिविधिको यो प्रसङ्गलाई हामी यहाँनिर जोडेका थियौँ। आज विशेष गरी आदरणीय यस मुसिकोट नगरपालिकाका आर्थिक संयोजक प्रकाश काफ्लेज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष पनि हुनुहुन्छ। सँगै महेन्द्र आदर्श माध्यमिक विद्यालय मुसिकोट नगरपालिका साथ वामी टक्सारको हुन गइराखेको 60औं प्रवेशको उपलक्ष्यमा हुन गइराखेको श्रीमद् भागवत धनधान्याञ्चल महायज्ञ तथा हिरक महोत्सव 2075 को उहाँ चाहिँ संयोजक पनि हुनुहुन्छ। उहाँसँग कुराकानी जोडियो। यहाँहरूलाई यो कार्यक्रम देखाउँदै देखाउँदै अब भने बिदा हुनुपर्छ। यहाँले टेलिभिजन हेर्नुभयो, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। सँगै क्यामेरा संयोजन गर्ने साथी दीपकलाई पनि हृदयदेखि आभारका शब्दहरू व्यक्त गर्दै कार्यक्रम मुसिकोट गतिविधिको यो दोस्रो श्रृङ्खलाबाट म शङ्कर भूषाल पनि छुट्टिन्छु। नमस्कार।